सडकबाट पनि लखेटिँदै नेपाली काङ्ग्रेस आफ्नै कार्यकर्ताले भरोसा नगर्दा गृहमन्त्री रबि लामिछाने विरुद्धको आन्दोलन तुइने सम्भावना। गृहमन्त्री रबि लामिछाने सहकारी ठगी प्रकरणमा मुछिएको र उनीविरुद्ध अनुसन्धान गर्नका लागि संसदीय छानबिन समिति गठन गर्नुपर्ने माग गर्दै नेपाली काङ्ग्रेसले विगत लामो समयदेखि संसद अवरुद्ध गरिरहेको छ। संसदबाट मात्र आफ्नो आवाज उठाउँदा सरकारले नसुनेको भन्दै गृहमन्त्री रबि लामिछाने विरुद्ध संसदीय छानबिन समिति बनाउनका लागि नेपाली काङ्ग्रेसले सडकबाटै दबाब दिने निर्णय गर्यो। फलस्वरूप गृहमन्त्री रबि लामिछानेको राजीनामा माग गर्नुका साथसाथै संसदीय छानबिन समिति गठन गर्नुपर्ने भन्दै नेपाली काङ्ग्रेसले काठमाडौँ, भक्तपुर र ललितपुर गरी 3 जिल्लाका कार्यकर्ता सडकमा उतार्ने निर्णय गरेको थियो। तर नेपाली काङ्ग्रेसले हिजो गरेको आन्दोलन देख्दा भने नेपाली काङ्ग्रेसलाई आफ्नै कार्यकर्ताले पनि नपत्याएको जस्तो देखिन्छ। हजारौं कार्यकर्ता सहभागी भएको जनसभामा सम्बोधन गर्ने उद्देश्यका साथ प्रतिनिधि सभा बैठक पनि बहिष्कार गरेर नेपाली काङ्ग्रेसका महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा आन्दोलनमा सहभागी भएका थिए।
नेपाली कङ्ग्रेस पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको निर्णयअनुसार दुईजना।
तर आफ्नै पार्टीका कार्यकर्ताहरूको फितलो सहभागिता देखेपछि नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा घोसेमुन्टो लगाएर बसेका थिए भने केही समयमै उनले कार्यक्रम बहिष्कार गरेर अर्कै कार्यक्रममा सहभागी भएका थिए। गगन थापा कार्यक्रमबाट बाहिरिए तापनि अर्का महामन्त्री विश्वप्रकाश शर्माले भने गृहमन्त्री रबि लामिछाने विरुद्धको आफ्नो पुरानो भनाइ राखेर कार्यक्रम समापन गरेका थिए। यता सदनको दृश्य पनि कम त रोमाञ्चक थिएन। गृहमन्त्री रबि लामिछाने सहकारी ठगी प्रकरणमा मुछिएको र उनीमाथि संसदीय छानबिन समिति बनाएर छानबिन गर्नुपर्ने मागसहित काङ्ग्रेसका सांसदहरूले संसदमा नाराबाजी गरिरहेका थिए। त्यत्तिकैमा राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले नेपाली काङ्ग्रेसलाई बीपीको पाठ पढाएको दृश्य पनि कम त रोमाञ्चक थिएन। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति तथा सांसद स्वर्णिम वाग्लेले संसदको रोस्टममा बसेरै नेपाली काङ्ग्रेसलाई बीपीको पाठ सिकाइरहेका थिए। संसदको रोस्टममा बसेर डाक्टर स्वर्णिम वाग्लेले बीपीको पाठ पढाइरहँदा नेपाली काङ्ग्रेसका सांसदहरूले भने स्वर्णिम वाग्लेको विरुद्धमा र गृहमन्त्री रबि लामिछानेको विरुद्धमा चर्को स्वरमा नारा लगाइरहेका थिए। तर स्वर्णिम वाग्लेले नेपाली काङ्ग्रेसलाई पेलेको उक्त दृश्य भने एकदमै हेर्न लायक रहेको थियो। यो हेर्नुहोस्।
यो असहज वातावरणमा यसरी गरिमामय संसदमा उपस्थित भएर बोल्न पर्ला जस्तो मलाई लागेको थिएन। 65 वर्ष अगाडि नेपाली लोकतान्त्रिक आन्दोलनका धरोहर, हामी सबैका प्रेरणा, मेरा त राजनीतिक आदर्श विश्वेश्वर प्रसाद कोइराला, बीपी कोइरालाले 65 वर्ष अगाडि स्थापित गर्नुभएको मानकलाई आज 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 यो अवस्थामा पुर्याउनलाई यो लज्जास्पद, यो लज्जास्पद, यो लज्जास्पद, यो लज्जास्पद, यो औचित्यहीन विरोधप्रति मेरो घोर खेद छ, मेरो घोर खेद छ। संसदको ओज, संसदको गरिमा, संसदको उपादेयतालाई औपचारिक रूपमा दर्ज गर्दै म बिदा हुन्छु। धन्यवाद।
मैले के यो देशको यो संसदको सबैभन्दा धेरै मत ल्याएर जनताको मत लिएर आएको जनप्रतिनिधिका रूपमा मैले एकपटक सदनमा बोल्ने अवसर पनि पाउँदिनँ। मृत्युदण्ड तोकिएको मान्छेलाई पनि तेरो अन्तिम इच्छा के छ भनेर सोधिन्छ। के ममाथि निरन्तर 2 महिनादेखि मिथ्या आरोप, झुटा आरोप, अनुसन्धान गर्ने निकायहरूलाई चाहिँ नि के भनिएको छ, गलत निर्णय गर्यो तिमीहरूले चाहिँ नि जोगायो जोगायो। म थिएँ सरकारमा, 3 महिनासम्म उहाँहरूले।
डाक्टर स्वर्णिम वाग्ले र नेपाली काङ्ग्रेसका सांसदबीच सदनमै भएको यो आम्ने सामनेको दृश्य पनि कम त रोमाञ्चक थिएन। सामाजिक सञ्जालमा उक्त दृश्यहरू यतिबेला ट्रोल बनिरहेका छन्। विशेष गरी नेपाली काङ्ग्रेसका सांसदहरूले प्रतिनिधि सभा अवरुद्ध गर्दा देखाएको हरकतको पछिल्लो समय सामाजिक सञ्जालमा चर्को विरोध भइरहेको छ। अधिकांश महिला समानुपातिक सांसदहरू कहिले साडी तानातान गर्दै प्रतिनिधि सभामा आन्दोलन गरिरहेका हुन्छन् भने कहिले गृहमन्त्री रबि लामिछानेको बाटो छेक्ने त कहिले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको बाटो छेक्ने गरी आन्दोलन गरिरहेका हुन्छन्। हिजोको संसदको दृश्यमा पनि त्यस्तै देखिएको थियो। अर्थमन्त्री वर्षमान पुनलाई सभामुख देवराज घिमिरेले नीति तथा कार्यक्रम प्रस्तुत गर्नलाई समय दिँदा नेपाली काङ्ग्रेसका सांसदहरूले वर्षमान पुनको बाटो छेकेका थिए। त्यत्तिकैमा राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक तथा सांसद सन्तोष परियारले अर्थमन्त्री वर्षमान पुनलाई रोस्टमसम्म जानका लागि सहयोग गरेका थिए।
यसरी नेपाली काङ्ग्रेसले पटक पटक एउटै मुद्दालाई लिएर सदन अवरुद्ध गर्नुलाई यहाँहरूले कस्तो रूपमा लिनुभएको छ? साथै नेपाली काङ्ग्रेसले गरेको आन्दोलनमा आफ्नै कार्यकर्ता पनि सहभागी नहुनुलाई यहाँहरूले कस्तो रूपमा लिनुभएको छ? कृपया आफ्नो भनाइ तल कमेन्ट बक्समा राखिदिनुहोला।